हेटौँडामा दलित महिलामाथि हुने हिंसा र विभेदबारे बहस भएको छ। सुर्खेतकी किशोरी इनिसा विकको बलात्कारपछि हत्या भएको घटनासँग जोड्दै सरकारवालाले सामाजिक न्याय र सञ्चारकर्मीको भूमिकामाथि प्रश्न उठाएका छन्।
दलित महिला संघ फेडो मकवानपुरले मंगलबार समग्र विकासको अवरोध, जातीय तथा लैङ्गिक विभेद भन्दै सामाजिक न्याय र विकास प्रक्रियामा दलित महिलाको पहुँच अभिवृद्धिका लागि सञ्चारकर्मीको भूमिकाबारे अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा पछिल्लो समय बढ्दै गएको महिला हिंसा, विशेष गरी दलित महिलामाथिको अत्याचारलाई लिएर चिन्ता व्यक्त गरिएको छ। गत फागुन 23 गते सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय इनिसा विक मृत अवस्थामा फेला परेपछि देशभर आक्रोश फैलिएको छ।
जब हाम्रो दलितले पटक पटक पर्नुको कारण चाहिँ किन भन्दा आर्थिक पहुँचमा कमजोर हुन्छन् ती महिलाहरू र उनीहरूसँग बोल्ने मान्छेहरू कम हुन्छन्। अहिले पत्रकार योहरू पनि कुराहरू हाम्रो सरले भनिसक्नुभयो। केही कुरामा नबिक्ने कोही पनि छैन, सबैजना बिक्छन्। र अनि अहिले महिलाहरूले पटक पटक त्यो सरकारी निकायसम्म जाँदाखेरिमा कतिपय महिलाहरूसँग भाडा हुँदैन, कतिपय महिलाहरूसँग त्यहाँ बोल्ने शब्दहरू हुँदैन।
पोलिटिक नातावाद कृपावादमा गएको कारण मैले चाहिँ समस्या त्यहाँनिर देख्छु। र अर्को कुरा भनेको महिलाहरूको लागि विशेष भन्दाखेरि भइरहेको हुन्छ, चेतनाको कुराहरू गरिरहेको हुन्छ, साइन भइरहेको हुन्छ, कहाँ कसरी गर्ने सबै न्याय पनि छ त्यहाँनिर, होइन? उनलाई न्याय दिनको लागि तयार पनि भइरहेको, तर सही तरिकाले न्याय दिइरहेको दिन पनि न्याय दिइरहेको हुँदैन।
त्यो पहिलो शिक्षक, त्यो पहिलो पाठशाला, त्यो घरबाट छोरी तिमीले छिट्टो अरूलाई विश्वास नगर। आज यहाँ दाहीको विश्वास छैन, आज यहाँ बुवाको विश्वास छैन, आज यहाँ मामा र काकाको विश्वास छैन। तिमीले लामो समयदेखि म मेरो मिल्ने साथी, मन मिल्ने साथी भनेर जसलाई प्रेमिकाको रूपमा हेरिरहेका हुन्छौ उसको पनि विश्वास हुँदैन। त्यसकारण तिमी प्रत्येक पाइला पाइलामा होसियार हुनुपर्छ, है छोरी, है बहिनी, है साथी भनेर यो खालको चाहिँ उहाँहरूलाई पनि परामर्श, काउन्सिलिङ, अवेरनेस घरबाट गर्नुपर्छ।
इनिसा विकको घटना दलित महिलामाथि हुने संरचनागत हिंसाको उदाहरण हो। यस्ता घटना एक्लो होइन। जिल्ला प्रहरी कार्यालय मकवानपुरको तथ्याङ्क हेर्ने हो भने महिला हिंसाको घटनामा निरन्तर वृद्धि देखिन्छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा मात्रै आर्थिक वर्ष 2081-82मा 32 उजुरी दर्ता भएकोमा 2082-83मा 49 पुगेको छ। चालु आर्थिक वर्षमै 17 उजुरी दर्ता भइसकेका छन्, जसमध्ये 12वटा फर्छ्यौट भएका छन्। ठाडो उजुरीतर्फ पनि अवस्था उस्तै छ। 2081-82मा 45, 2082-83मा 44 र चालु आर्थिक वर्षमा 19 उजुरी दर्ता भएका छन्, जसमध्ये 16वटा फर्छ्यौट भएका छन्। दलित महिलामाथिको हिंसा अझै गम्भीर देखिन्छ। 2079-80मा 45 जना दलित महिला पीडित भएको तथ्याङ्क छ भने 2081-82मा पनि सोही संख्या दोहोरिएको छ। चालु आर्थिक वर्ष 2082-83मा 21 जना दलित महिला पीडित भइसकेका छन्।
यति हुन्छ भन्ने कुरो जानकारी नहुनुको कारणले गर्दाखेरि पनि प्रहरी समक्ष आइपुग्दैन भने कतिपय अवस्थामा स्थानीय तवरकै अब बुद्धिजीवी भन्ने कि अथवा नेता कार्यकर्ता भन्ने अथवा आफन्तहरूको दबावमा पनि यो प्रहरीसम्म पुग्नुहुन्न, यो केस यहीँ मिलाउनुपर्छ, प्रहरीकोमा गयो भने यो ठिक हुँदैन भनेर दबाब दिने कारणले गर्दाखेरि पनि प्रहरीकोमा आइपुग्दैन भने।
यस्ता खालका विभिन्न गुनासो गर भने हुन्छ। त्यो हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयको गेट अगाडि राखेको पहिला सिसाको थिएन, मैले उजुरी पेटिका सिसाको बनाउन लाग्छु बाहिरबाट देखिने हिसाबले। म आएको नि 4.5 महिना भयो, मेरो अफिसमा एउटा पनि गुनासो छैन। मतलब के होला त भन्दाखेरि चाहिँ कि गुनासो सम्बोधन नगर्ने हुनसक्छ हाम्रो कार्यालयले, कि चाहिँ गुनासै नभएको हुनसक्छ। गुनासै नभएको भए त राम राज्य नै हुनुपर्ने यो सबैतिर।
कार्यक्रममा सहभागीले इनिसा विक जस्ता घटनाले देखाएको वास्तविकता लुकाउन नसकिने भन्दै सञ्चारकर्मीले यस्ता विषयलाई प्राथमिकताका साथ उठाउनु पर्नेमा जोड दिएका छन्। दलित महिलाको न्याय, सुरक्षा र पहुँच सुनिश्चित गर्न राज्यको निकायसँग मिडियाको भूमिका अझै सशक्त हुनुपर्ने निष्कर्ष निकालिएको छ।
महिलामाथिको मात्रै आक्रमण होइन, किन त यो प्रतिशत 10% भन्दा बढी चाहिँ दलित महिलामाथि यौन हिंसा, यो ओरेकको तथ्याङ्कले भन्छ, इन्सेकको तथ्याङ्कले भन्छ र नेपाल प्रहरीको स्वयं तथ्याङ्क 80-81 को तथ्याङ्क हेर्नुहोस्, 5% भन्दा बढी दलित महिलाको माथिको घटना देखिन्छ। र इनिसा विश्वकर्मा भन्ने त एउटा प्रतिनिधि पात्र मात्र हुन्।
दलित महिलामाथिको हिंसा अन्त्य गर्न नीति होइन, व्यवहारमै परिवर्तन आवश्यक रहेको सहभागीको भनाइ छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।